समग्र प्रतिवेदनमा चाहिँ 150वटा देशको चित्रण छ, त्यसपछि ग्लोबल ओभरभ्यू छ, एसजीको प्रिफिस छ, सेक्रेटरी जनरलको प्रिफेस छ र त्यसपछि हरेक क्षेत्रहरू अफ्रिका, अमेरिका, मिडल इस्ट, त्यसपछि युरोपको एनालिसिस पनि छ। अब सन् 2024मा कस्तो रह्यो त मानवाधिकारको अवस्था भन्दा चाहिँ सन् 2024 चाहिँ मानवाधिकारको सन्दर्भमा एउटा ऐतिहासिक मोडमा रहेको देखिन्छ, किनभने उल्लङ्घन र दुर्व्यवहारका प्रकृति र प्रवृत्ति दुवै अझ व्यापक भए, केही प्रगतिहरू पनि भए, तर चिन्ता गर्नुपर्ने अवस्था झन बढेर गएको छ। किनभनेदेखि त्यसमा चाहिँ हामीले जम्मा पाँचवटा प्रवृत्तिहरूलाई आइडेन्टिफाई गरेका छौँ। एउटा द्वन्द्व, सशस्त्र द्वन्द्व, आर्म्ड कन्फ्लिक्ट, जुन पहिलेदेखि छ कतिपय भूभागमा, नयाँ खालका द्वन्द्वहरू पनि देखा परे र पहिलेदेखि चलिरहेका द्वन्द्वहरू झन चर्किए, द्वन्द्वको विनाशकारी विस्तार भयो र त्यसपछिबाट सरकारहरूले चाहिँ विमति, सबै ठाउँमा चाहिँ सरकारहरूले विमतिलाई, डिसेन्टलाई विशेष क्र्याकडाउन गरेको चाहिँ हामीले पाएका छौँ, निर्मम दमन गरेको पाएका छौँ। त्यसपछि 2024 was the year of election. 60वटा भन्दा बढी देशहरूमा निर्वाचनहरू भए र धेरैजसो निर्वाचनमा मानवाधिकारलाई समर्थन गर्ने सरकारहरूको उदय भएको छ, तर कतिपय शक्तिशाली राष्ट्रहरूमा यस्तो सरकार देखा परेको छ त्यसले मानवाधिकारमाथि चरम दमन गर्ने र मानवाधिकारका सम्बन्धमा जति पनि प्रगतिहरू हासिल भएका छन् आजका दिनसम्म त्यसलाई उल्ट्याउने, रिग्रेसनमा जाने खालको प्रवृत्ति देखिएको छ। र यसको ज्वलन्त उदाहरण चाहिँ संयुक्त राज्य अमेरिकाका ट्रम्प, जो डिसेम्बरमा इलेक्ट हुनुभयो र जनवरीमा 2025 जनवरीमा उहाँले शपथ ग्रहण गर्नुभयो। त्यसपछिको 100 दिन पनि बितिसकेको छ र त्यो समयमा, यो समयमा एउटा ट्रम्प इफेक्ट, ट्रम्पको प्रभाव कस्तो देखिएको छ भन्ने हामीले थाहा पाइसकेका छौँ र यसले प्रतिगमन र अरू धेरै पश्चगमनको जुन प्रवृत्ति छ यसले चाहिँ यो झन् बढी तीव्र हुँदै गइरहेको छ। विमतिलाई दमन गर्न खोजिएको देखिएको छ। विमति भनेको फरक मत, फरक विचार, फरक सोच, सत्तासीनको भन्दा अलिकति फरक दृष्टिकोण देखियो, व्यक्त गर्यो भनेदेखि त्यसलाई प्रतिघात गर्ने, आक्रमण गर्ने, प्रत्याक्रमण गर्ने, हाउन्ड गर्ने भन्छ नि। अझ अहिले त तपाईँको अनलाइन स्पेसमा अझ बढी हुन्छ यो, होइन? साइबर सेनाहरू भनेको छ, तपाईँको ट्रोलिङ गरेको छ। जातीय विभेद र हिंसा नेपालमा अझै पनि जारी छ र त्यहाँ न्यायको प्राप्तिको अथवा एक्सेसको कुरा चाहिँ चुनौतीपूर्ण छ। यो प्रदर्शनमाथि प्रतिबन्ध लगाउने भनेको प्रोहिबिटेड, यो निषेधित क्षेत्र तोक्ने क्रम चाहिँ एकदम बढेको पाइयो। त्यसपछि डेमोन्स्ट्रेटरहरूलाई चाहिँ यदि उहाँहरू प्रदर्शनमा हुनुहुन्छ भने उहाँहरूलाई बलपूर्वक तितरबितर पार्ने, फोर्स युज गर्ने, त्यसपछि हिरासतमा लिने, त्यो क्रम गरेर दबाउने, आलोचनालाई दबाउने खालको देखियो। दण्डहीनताको अवस्था मैले अघि निवेदन गरिसकेँ। नेपालमा 10 वर्ष द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूमा न्याय, जवाफदेहिता, सत्य परिपूरण स्थापित गर्ने सन्दर्भमा आज शान्ति प्रक्रिया सुरु भएको 18 वर्ष बितिसक्दा पनि शून्य प्रगति भएको छ, प्रगति शून्य नै छ। यसमा अगस्तमा चाहिँ 2024को अगस्तमा एउटा सत्यनिरूपण आयोग सम्बन्धी ऐनमा संशोधन भयो। त्यो संशोधन यद्यपि सर्वोच्चले दिएको आदेशअनुसार संशोधन भए पनि अझै पनि गम्भीर त्रुटिहरू छ। त्यसले अन्तर्राष्ट्रिय यो अपराधको वर्गीकरण गरेको छ। त्यो वर्गीकरण चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मानवाधिकार मापदण्ड अनुकूल छैन र यसले पीडकहरूलाई, जिम्मेवार हुन सक्ने पीडकहरूलाई चाहिँ उन्मुक्ति दिने अभिप्राय बोकेको छ र यदि त्यसलाई त्यहाँ चाहिँ कारबाही नै भयो भने पनि रिड्युस्ड सेन्टेन्सिङ, 75% समेत सम्मको चाहिँ सजाय घटाएर चाहिँ कारबाही हुने व्यवस्था त्यो ऐनमा छ। त्यसकारण यो ऐन त्रुटिपूर्ण छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।